अस्तिकै ठाउँ तल त्यो बसबाट म गएको थिएँ। आज करिब 8 दिनको अन्तरालमा चाहिँ म यो ठाउँमा पुनः टेक्न पुगेको छु। अब यहाँबाट म सिधै त्यो अगाडि जान्छु। यो घाम पनि अस्तिको जसरी आफ्नो अन्तिम स्पर्श दिँदैछ अझ। अब एकछिनपछि चाहिँ यो अब ओछ्याउला। तल्लो सडकको माथिल्लोपट्टिबाट म जाँदैछु र यो क्रम एकैछिनपछि अलिक त्यो माथिको टियुको खेत लागेपछि चाहिँ टुङ्गिन्छ। त्योभन्दा अगाडि म छु अहिले। हल्ला चाहिँ अलिकति बढी नै भएको कारणले मलाई अलिकति शान्तिपनमा खोजिरहेको छु। त्यो केही समयपछि मिल्छ। अब निस्किनु पर्यो यहाँबाट बाहिर। अहिले यहाँतिर निर्माणाधीन छ यो सडक खण्ड माथिल्लोपट्टिको, जुन यो कलङ्कीको तलपट्टि छ नि, त्यसकै माथिल्लोपट्टि चाहिँ यो चाहिँ अब केही समयपछि त्यही तलको चिल्लो सडक जसरी बन्छ। त्योभन्दा अगाडि अहिले म हिँड्दैछु यसको केस्रा रूपबाट भनौँ नि त। अहिले एकदम रेला मेला छन्, खाल्टाखुल्टी छन्। अब केही समयपछि पुरिन्छ, त्यतैतिर बाँधिन्छ, त्यस्तो चिल्लोपनाले लादिन्छ भनौँ न होइन। त्यस क्रमले म यसकै तलतिरबाट अब मेरो पुग्ने पुग्ने अवस्थाले अन्तिम अवस्था भेटिसक्यो। त्यसलाई म के भनौँ त, अब ऊ त्यहाँ माथितिर म पुग्छु, त्योभन्दा अगाडि म यहाँतिर एकछिन टेक्छु भनौँ। डोजरको कुन पोजिसन हो, माटो समात्ने हो कि माटो झिक्ने हो, बुझ्नै सकिनँ मैले। फेरि बाटोबाट म चाहिँ बुझ्ने गरी हिँड्दैछु अब, किनकि त्यो बाटो म हिँडेकै बाटो हो नि त। त्यस क्रमले ठुला ठुला डल्ला देख्न सकिन्छ माटोको, निस्केका छन्। पक्कै पनि निकै दबिएका हुनुपर्छ कि यिनीहरू, किनभने जुन दबिरा हुन्छ त्यो अलिकति ठुलो नै हुन्छ नि त। नदबिएकाहरू त अलिकति खुल्ला स्वतन्त्र रूपमा हुन्छन् नि, यिनीहरू एक ढिक्कोमा थुप्रिनु परेको छ। एकदम व्यथा लाग्दो अवस्था छ। त्यस क्रमले गर्दाखेरि अब मेरो बाटो अलिकति मलाई स्पष्ट भने देखिएको छैन। यहाँनिर अलिकति घेरबार लागेको छ क्या, त्यसले गर्दाखेरि म चाहिँ जान्छु केमा त अब अलिकति माटै माटोको ढिस्कोले गर्दा हो कि उता पनि उचाइ छ यता पनि उचाइ छ भने चाहिँ मेरो अब बिचमा अलिकति के जान्छ त, जम्प हान्नु पऱ्यो नि त। Jump is what I want to do क्या यो समयमा। तर मेरो जम्पले मलाई देला त अहिले दिँदैन दिँदैन यार, निकै गाह्रो रहेछ। यो गाह्रोलाई मैले एक समयको के लाउनु पऱ्यो त, यो घेरले मलाई अलिकति छेकिहाल्यो नि त उतातिर जानबाट। अलिकति बाटो उतातिरको भइदिएको भए छिटो हुन्थ्यो भन्ने मेरो मानसले खोजेको थियो, तर म यहाँनिर पाउन थालेँ के भने अझ बाटै बाटो जा भन्ने सङ्केत हो यो। म जान्छु, गर्न के सकिन्छ बाँकी नत्र त। यस एकदमै के भइरहेछ भने अहिले उतातिर अलिकति कालो भइरहेको छ आकाश, त्यतातिर अलिकति के छ त सूर्यलाई निल्दैछन् क्या अहिले। ऊ त्यहाँतिरको देख्न सकिन्छ, अहिले चाहिँ यहाँबाट छेकिराख, यतातिरबाट हेर्न सकिन्छ कि अलिकति अलिकति देखिएन, जुन मात्रात्मक ढङ्गले मैले देखाउन चाहेको थिएँ। तर बाटो अझ माथि पुग्नुपर्छ, त्यस क्रमले मैले यहाँनिर के देखेँ त, त्यस्तो मैले के देखेँ त, यो देख्न सकिन्छ। अलिकति एकदमै झुकेर जाने हो भने हरेक ठाउँमा ठाउँ हुन्छ क्या, त्यसकारण म यहाँनिरबाट झुकेरै जान्छु नि। अब अब भनेपछि पुनः मैले के गर्नु पर्यो त? अब अल्पत्र अवस्थामा आएको छु म अहिले, किनकि यो बाटोकै रूप भने होइन नि त। त्यसले गर्दाखेरि यो अलिकति एउटा खेल खेलिन्छ नि, कस्तो खेल भनेपछि बाटो खोज्नुहोस् यो पात्रलाई भन्ने त्यस्तो अवस्थामा पुगेको छु म। यतातिर जाने हो भने यता पुगिन्छ, यतातिर जाने हो भने अझ कहाँ पुगिएला, तलतिर जाने हो भने कहाँ पुगिएला। टुङ्गो दिनु पर्यो मलाई, जहाँ पुग्यो भने टुङ्गो दिन चाहिँ यही सक्ला जस्तो मलाई लागेको छ, किनभने अगाडि यही छ, अगाडिलाई मैले पछाडिमा राख्नु मिल्दैन नि। अलिकतिको यो अलिकतिको छेकावटलाई मैले यस अब म यो घाँसे मैदानमा पुग्छु। वाउ, त्यो घाँसे मैदानबाट म आइसकेपछि अब म कहाँ पुगेँ त? अस्तिको यो पालुवा भन्ने होइन, अस्ति यो कति साना थिए नि, यो के भन्छ फर्सी, अस्तिको यो फर्सी र यो मकै हो कि हो कि जस्तो लागेको थियो, तर आज हो नै रहेछ। अलिकति ठुलो भएर देख्न पाइयो नि त यसको एउटा परिचय, यसको यो यही परिचय अनि यही हरियाली बाटो यहाँतिरको यो एकदमै त्यो हेर्न सकिन्छ अन्तिम त्यहाँतिर एकदमै निल्छ जस्तो लागेको थियो मलाई, किनभने त्यो कालो बादलको रेखीले यो चम्किलो सूर्यलाई कति बेला निलौँ र यो दिनको अन्धकार यहीँनिर खर्लप्प खाउँ जस्तो लागेको थियो, तर सूर्यले आफ्नो नियम त पुरा गर्छ नि, त्यसै नियममा हामी अडिएका छौँ। त्यही अडिनुमा यहाँनिरको यिनीहरूको हुर्कावटले मलाई छल्याइसक्यो यति छिटो कि के भन्ने। अब म त हुर्केकै छैन नि त यति छिटो, यिनीहरू जति हुर्किए नि त्यति मैले आफ्नो वृद्धि देखेको छैन है आफूमा। केही समयपछि पाउनु पर्छ, नत्र भने त के हुन्छ त। वृद्धिहीन अवस्थाले मलाई वृद्ध बनाउँछ त्यो सोचले भनौँ होइन। यो बाटो एकदमै मकै होइन, यो घोगा, घोगा होइन यो मकै भन्ने त, तर जे भए पनि यिनीहरू हुर्किरहेछन्, आफ्नो ठाउँमा छन्। बाटो अनि मेरो अगाडि बढ्ने क्रम एकदम रूपले उकालो लागिरहेछ क्या। यही उकालोलाई मैले अब यही माथिनिर के लाउँछु त म, एउटा त्यो फुल स्टप भनौँ, केवल यसको लागि मात्रै, फेरि अर्को उकालो आइहाल्छ नि। ल यहाँनिर मैले आफूलाई यो उकालोबाट मुक्ति गराएँ, तर अझै आउन बाँकी छ नि अर्को। यस एकदमै पानी पर्छ भन्ने चिजमा यो बादललाई हामीले सङ्केतकै रूपमा राख्दाखेरि फरक पर्दैन। आयो त उकालो आयो नि त, तर अब चाहिँ एकदम रूपले खोजेकै जमिन भेट्न पुगेँ म। यस स्थिति अगाडि बढ्दैछ, तर योमा अगाडि बढ्न त्यति मलाई अप्ठ्यारो भने केही छैन। म यहाँको एकदम सफा वातावरण पाइरहेछु। मेरो धेरै दिन पछिको आगमनले मलाई अलिकति पनि अचम्मित भन्ने चिज चाहिँ पक्कै पनि बनाएकै छ। यो खुलस्तपन त थियो नै पहिला, तर यसमा केही ओसिलोपन थपिएको छ क्या। हेर्न सकिन्छ यो सुक्खा माटो थियो केही समय जब म यहाँ थिएँ त्यति बेला, तर अहिले त्यो बेलालाई हामीले पुरानो अवस्था मान्नुपर्छ। तर अहिलेको यिनीहरूको अवस्था भने चाहिँ निकै फेरबदल लिएको छ। लुकिसक्यो नि त होइन, अन्त त लुकाउन सफल भयो, तर यो लामो समयसम्म चाहिँ हुँदैन है। फेरि केही समयमा पुनः बाहिर निस्किहाल्छ। त्यो सूर्य हो, त्योभन्दा ठुलो हामी मान्न सक्दैनौँ अरूलाई अहिले। यस र पलाएका छन् होइन यी खेतबारू भनिरहेको छु, खेतबारी भनौँ न, खेतबारीहरू एकदम के हुन्छ अब खेती गर्नका लागि तयार पारिँदैछन्। त्योभन्दा ठुलो उतातिर यताबाट हरियाली उम्रिएको देखिन्छ क्या। पहिला त्यति बाक्लो चाहिँ थिएन है, फेरि पहिला ती काटिएका ती छन् नि ठुटामुटाका ती गहुँका धानका, अहिले चाहिँ ती सबै मल भएर यस्तो यो घाँसको रूपमा उम्रिन सफल भयो। त्यतातिर पनि यताबाट चाहिँ एकदम रूपले देख्न सकिन्छ। एक समय खुलेर हिँड्न पाइन्थ्यो, तर अब जोगिएर हिँड्नुपर्ने अवस्था आयो कि आएन त। यी यसमा त अब खेती केही लगाइसकेपछि त अब यसलाई कुल्चिन त मिल्दैन नि त, आफ्नै हेर्दाखेरिको आँखाले नै अलिकति अप्ठ्यारो ठानिहाल्छ नि होइन। त्यसकारण ती खुल्ने फैलिने हिँड्ने दिन केवल अब बाटै बाटो मात्र सीमित रह्यो क्या। पहिला यी यतातिर हामी जति जता पनि पुग्थ्यौँ, तर अहिले त्यो पुगाइलाई वञ्चित राखेको छ क्या अहिले यो खनजोत गरिएको खेतले। म अगाडि बढ्दैछु। त्यस क्रमले एकदम रूपले अब अचम्मित भन्ने चिजलाई मैले एकैछिनमा सामान्यमै ल्याएँ। किन भने त मैले पुनः यो वातावरणमा आफूलाई घुलमिल त बनाएँ नि त केही समय पछि, त्यसले गर्दाखेरि मेरो अचम्मितपन अहिले हराएको छ सामान्यपनमा नै। अब यसको म यो ओह्रालो बाटोबाट तल पुग्छु, त्यसपछि ऊ त्यहाँ पुगेपछि पुनः मेरो यात्राले अझ खोज्छ आफ्नो निरन्तरताको पाइला भनौँ न। क्या एउटा ट्यारेस जस्तो भएको छ कि यो ट्याक्क मिलाएर यो माटोको नौलो उर्वर रूप देख्दाखेरि एकदमै निकै आनन्दित बनेर आउँछ। अबको आशा लाग्दो समयको क्या आश गरिन्छ आनन्दकै किसिमले। त्योभन्दा अगाडि म यिनकै आज सौन्दर्यता हेर्दैछु। केही समयपछि यिनले पुनः आफ्नो अवस्था यस्तोबाट अलिकति माथिल्लो माथिल्लोतिर लग्न थाल्छन् नि त, त्यसले गर्दा अहिले नै यो यिनको अवस्थालाई म एकदम पूर्ण रूपले हेर्दैछु क्या। त्यस क्रम पछि त्यो अगाडि लुकेको सूर्य अहिले पुनः बाहिर निस्किहाल्यो क्या, छेक्न कसले सक्छ नि। ऊ त्यहाँ हेर्न सकिन्छ। केही समय अगाडि त्यही काला बादलले त्यसलाई ढाकेको थियो, तर अहिले कहाँनिर पुग्यो त, एकदमै बाहिर आफ्नो स्थानमा पुगिहाल्यो नि। छेक्न के खोजिएको थियो, तर एउटा आफ्नो बाहिरी अवस्था आफूलाई छेक्न सकिन्न भन्ने चिजको चाहिँ उपयुक्त उदाहरण दिएको छ सूर्यले भनौँ। यो माटो पाक्छ होला अहिले अब, तर यो सूर्यको किरण त्यति साह्रो तातो छैन अहिले अब। त्यस कारणले म जाँदैछु यहाँको यसको डिलबाट भनौँ। यस म हिँड्दैछु अगाडि, तर यही बारीको डिलबाट होइन, अरू दिन हिँडिन्थिएन त्यसरी, तर आज म हिँड्दैछु। यिनीहरूको अब याद किन हिँडिन भन्ने एउटा पश्चाताप जो आउन पुग्छ केही समयको यो अभावतामा, के यो स्वतन्त्रता नपाएको बेला मान्छेलाई स्वतन्त्रता चाहिन्छ कि फेरि त्यति बेला त्यो जब हुँदैन त्यति बेला त्यो अभावको रूप लिन पुग्छ क्या। त्यसै अभावतामा म अहिलेको अनुभवलाई राख्नेछु। त्यसले गर्दाखेरि पक्कै पनि त्यहाँ अभावता भन्ने राख्ने छैन, अनुभव भने मैले हिँडेको थिएँ भन्ने चाहिँ राख्छ। अझ यो हेर्न सक्नुहुन्छ, भर्खरै खनेको, भर्खरकै माटो, भर्खरै पल्टाएको माटो मैले देख्न पुगेँ। त्यसपछि अबको समय निकै अब रोमाञ्चक छ यो साँझ, अहिले रोमाञ्चक छ यो समय अहिलेको। यो यताबाट यता पनि हामी देख्न सक्छौँ, जताकतै हामी देख्न सक्छौँ हैन। ढिलो भयो कि यिनीहरूको दाँजोमा यसलाई भन्दाखेरि होइन, समय आइ नै रहेछ भन्ने चिजमा चाहिँ मलाई लागिरहेछ। एकदम हुर्काइपन र एकदम बाटो अब छ कि छैन बाँचेको अगाडि बढ्ने, त्योमा मलाई पनि ओहो अहिले नरहेछ नि, त्यति साह्रो बाटै नरहेछ नि, अब चाहिँ गर्ने कि त। अलिकति अलिकति भए पनि मैले नकिल्ची नै गरी जोगिएर जान सकिन्थ्यो भने कसरी सकिने हो त? अब नसकिने अवस्था रहेछ नि यार, गाह्रो भइसक्यो। तर यहाँबाट अलिकति डिल डिलमा टेकाएर भने पक्कै पनि सकिन्छ। त्यही प्रयास होइन, त्यही कार्य म गर्दैछु। अबको एकदमै यो जमिन चाहिँ केही गरिएको छैन, त्यसकारण म यहाँ पुगिसकेँ भनौँ। कोरो माटो र यो अलिकति सुकेको माटोको बाटोको डिलबाट मेरो प्रस्थान भन्ने कि मेरो अगाडि बढ्ने सुक्खायाम भन्ने केही भन्न सकिन्न अहिले। यो हो अहिले साँझको एउटा भौताराही भनौँ कि भौतारिनेपन। यो माटो अहिले मात्र फर्काए जस्तो छ, आलो छ, अरू धेरै अगाडि फर्काए जस्ता छन्, तर आजैको हुनुपर्छ। त्यसपछिको समय छ एकदम पानी परिसकेको। यता चाहिँ पहिल्यै लगाइसकेको हो कि जस्तो लाग्यो, हो लगाइसकेकै रहेछ हो। ल यो दिनको अवस्थिति यहीँनिर ढल्किएको। अब अलिक समयको बिताएपछि भेटिहालिन्छ यो समयको अन्त्य। वाउ, हराउँदै गएको छ क्रमशः उज्यालोपन। यो बारी चाहिँ यता त्यति साह्रो त नभनौँ, साह्रै भन्ने र भनिहालौँ नि त। यो बारी चाहिँ मैले नखनेको भेटेँ कि, त्यही नखनिएको बारीमा चाहिँ म बसिरहेको हुन्थेँ पहिला पनि, अहिले पनि बसिरहेको छु। खनिनु पर्यो पनि, नत्र हेला हुन थाल्छ यो खनिएको बारीहरूमाझ। यतातिर त हेर्न सकिन्छ नि त, यसकै छेउछाउतिर सबतिर खनिसकेका छन्। घाम डुब्नै लाग्दा बसेको म, तर घाम डुबिसक्यो, मेरो बसाइ समेत डुबिसक्दाखेरि मैले उठ्नुपर्ने हुन्छ। यो निकै अलिक लामो बसाइलाई म यहीँनिर उठाउन चाहन्छु। अब परिवर्तन एकैछिनमा ओहिरिसक्दाखेरि एकछिनकै झिलिकमिलिक हुन् कि ती सूर्यका किरण भन्ने पो लागिरहेछ, तर त्यहाँ देख्न सकिन्छ घाम ओछ्याइसकेको छ। त्यस क्रमले अब मेरो यात्रा अन्तिम अन्तिमतर्फ छ। म अन्तिम अन्तिम बनाउँछु यसलाई। त्यसले गर्दा माथिको त्यहाँबाट म पुग्नै पर्नेछ र म पुग्न खोज्दैछु।
ल, मेरो यात्रा अब ओह्रालो लागिसक्यो। यहाँतिरको लामो मैले समयको उकालोपन खर्चिएपछि त्यस क्रमले अब चाहिँ मेरो ओह्रालोपन as it is, so nothing new भनौँ होइन अहिलेको समय। यस नथिङ न्यूलाई मैले समथिङ न्यूमा चाहिँ राख्न चाहिरहेछु। त्यसले गर्दाखेरि र मैले बढी के भन्न, अब मेरो भन्नु पनि ओह्रालो नै लागेको छ, कारण मेरो आफ्नै छ, समयको व्यथित धेरै नै भयो, त्यस क्रमले होला। र निकै साह्रो परिवर्तनको कुरा गर्दाखेरि यतातिर सबतिर त्यो हुन्छ नि जमिनको अवस्था पूर्ण परिवर्तन पाइसकेको छ। म यहाँबाट उक्लिएको समय यति साह्रो थिएन। अब यो धानको लागि राखेको बिउ यसरी सुरक्षित किसिमले राखिएको छ र यता पनि देख्न सकिन्छ एकदमै आलो छ। यो आलोपनलाई हामी अहिलेको आँखामा कसरी ओइलाउन सक्छौँ त? यो त झन् झन् ताजा हुन थाल्छ नि। त्यसै ताजापनमा म अगाडि यस किप गोइङमा छु म र त्यो उकालो अब आइसकेको छ। मेरो यहाँतिरको व्यथितपनलाई अतीत बनाइसक्यो होइन त, अतीत भयो, त्यो अतीत आनन्दित चाहिँ रह्यो। त्यसले गर्दा अस्ति म तलतिरबाट हिँड्दाखेरि एकदमै खाल्डाखुल्डीदेखि लिएर एकदम सुक्खा जमिन थियो, एकदम पल्टिहाल्यो आफ्नो अवस्थालाई केही समयमै पल्टाइसक्यो क्या, जुन विश्वास गर्न अलिकति गाह्रो छ। हेरिसक्यो, अवस्था फेरिसक्यो, त्यसकारण अब विश्वास गर्न के गाह्रो मान्नु, अब पक्कै पनि भइसक्यो परिवर्तन सहित। म अब यो परिवर्तन सहित आज म यहीँनिर पानीको थोप्पा अलिकति एउटा सानो हातमा परिसकेपछि आजको यो टुङ्गिदो यात्रा अब यहीँनिर म टुङ्ग्याउन चाहन्छु। Yes, just keep it up, keep loving या भन्दै म यो माथिको उकालो एकैछिनमा ओह्रालो भन्ने होइन, अब एकैछिनमा म टुङ्ग्याउँछु। यस।